अरूले हामीलाई बिगार्न सक्छ कि सक्दैन? अरूले हामीलाई बिगार्न सक्छ कि सक्दैन? तन्त्रबाट, मन्त्रबाट आदि इत्यादिबाट। यसको दुईवटा जवाफ हुन्छ। यो जवाफ सक्छ पनि सक्दैन पनि। कुन कन्टेक्स्टमा सक्छ, कुन सन्दर्भमा सकिँदैन, त्यो कुराको मात्रै बेलविस्तार लगाउँ। जस्तै हिप्नोटिजम सिकेका, अलिकति मात्रै सिकेका मान्छेहरूले बजारभित्र छिरेर ठग्दै हिँडेको र तिनीहरूलाई समातेको धेरै केसहरू नेपालमा पनि आइरहेको हुन्छ बेला बेला र इन्डियामा पनि छ्यास्यास्तै छ। अब त्यसको एउटा उदाहरण दिन्छु। एउटा मान्छे बसमा आएर मेरोसँगै बस्छ अनि मलाई एकछिन उसले हेर्छ अनि बिस्तारै उसले कुरा गर्छ, खोइ बहिनी तपाईँको त्यो लगाइरहनु भएको घडी दिनुहोस् न मलाई भन्छ। मैले फुकालेर उसलाई दिन्छु। तपाईँको सुनको बाला पनि राम्रो छ, त्यो पनि दिनुहोस् न भन्छ, त्यो पनि फुकालेर दिन्छु। सबै कुरा उसले जे जे माग्यो दिएँ। त्यसपछि ल बहिनी एकछिन बस्नुहोस् है म आउँछु भनेर त्यो मान्छे उठेर जान्छ र त्यसपछि बेपत्ता हुन्छ। अनि त्यो जो ठगिएको बहिनी एकछिनसम्म त थाहा हुँदैन उसलाई, अनि एकछिनपछि होसमा आउँछ, ला चुरी पनि छैन, चुरा पनि छैन, सुनको घडी पनि छैन, कानमा लगाएको इयर रिङ पनि छैन। अनि बल्ल उसलाई थाहा हुन्छ उनी ठगियो। त्यसलाई हिप्नोटिजमको एउटा प्रयोग हो। हेर्नुहोस् है, भनेको मतलब अरूले मलाई ठगेको त हो नि, सक्दो त रहेछ नि, अरूले मलाई माइन्ड वास गर्न त सक्दो रहेछ नि, यो कन्टेक्स्टमा। यस्तै कुरा प्रकारान्तरमा यो देशभरि, अब विदेशको कुरा त मैले सुनेछु नि, यो विदेशको ठुल्ठुलो घटना मात्रै सुन्छु, तर सानसानो यस्तो ठगीको कुरा सुनिँदैन। विदेशकै कुरा धेरै ठुलो घटना, अलिकति अगाडिको कुरा, 20-40 वर्ष अगाडिको कुरा, एकजना मान्छेले फिल्म कलाकारलाई हत्या गराउनु थियो, हलिउडको कलाकारलाई। अनि त्यो मान्छेले के गरेछ, हिप्नोटिजम सिकेछ, राम्ररी हिप्नोटिजम सिक्यो, पार्कमा आयो। त्यसपछि पार्कमा बसेकी एकजना केटीलाई अनुहारमा हेऱ्यो, एकछिनपछि हिप्नोटाइज भइन्। अनि लु यो बन्दुक लिनु, त्यो हलिउडको फला कलाकार तिम्रै घरको छिमेक हो, तिमी आफ्नो घरमा बन्दुक ताकेर बस्नु, ऊ आएपछि गोली दरादर हिर्काइदिनु जानु भनेर पठाइदिन्छ। नभन्दै त्यो केटीले त्यसरी नै हत्या गरिदिन्छ। हत्या भएपछि बल्ल थाहा भयो ऊ त युज भएको रहेछ, उसलाई केही पनि थाहा थिएन हत्या गर्दासम्म। त्यसपछि बल्ल थाहा भयो उनी त हिप्नोटाइज भएको रहेछ। त्यो मान्छे अहिले पनि जेलमा छन्, जसले चाहिँ हत्या गराउन लगाए हिप्नोटिजमको माध्यमबाट। यस्तो केसेसहरू बदला लिनको लागि, लुट्नको लागि यावत केसेसहरू आइरहन्छ। यो भनेको मतलब अरूले अरूको माइन्ड पावरले, साइकोलोजिकल पावरले मान्छेलाई बिगार्न सक्छ भन्ने यो एउटा उदाहरण भयो। अब सक्दैन भन्ने उदाहरण पनि सुन्नुहोस्। एउटा मान्छे आउँछ, मेरो अगाडि बस्छ अनि मलाई हेर्छ उसले पहिला, हेर्नुहोस् है, यो क्लुलाई बुझ्नुहोस्, मेरो आँखामा आँखा जुदाउँछ। 3 मिनटभन्दा बढी मैले आँखा झिम्क्याइ नझिम्क्याइकन उसलाई हेरिरहेँ या आँखा झिम्क्याएरै पनि दायाँ बायाँ कतै नहेरिकन त्यो मान्छेलाई हेरिरहेँ भने म स्वतः हिप्नोटाइज्ड हुन्छु। त्यो फेरि ठुलो कुरा होइन, यो हामीले पनि गर्न सक्ने कुरा, हामीले पनि बेला बेला गरिरहेका हुन्छौँ। कहिले गर्छौँ? लभ गर्दा गर्छौँ। लभ गर्दा त्यत्तिकै त्यो फँसेको हो केटा, फँसेकै त्यत्तिकै फँसेको हो त्यो केटी, हेर्नुभयो क्या तपाईँले धेरै। नत्र भने तपाईँ जस्तो गजेडी, तपाईँ जस्तो चाहिँ भाङ खाने मान्छे, तपाईँ जस्तो रक्सी खाने मान्छे, तपाईँ जस्तो झुटो बोल्ने मान्छेसँग पनि प्रेम किन गरेर हिँड्यो त्यो केटी भन्नाले लट्ठी। अनि बिहे गरेपछि बल्ल होस आउँछ। ला यानि एउटा केटी एउटा केटा लभमा परेपछि लभ is blind भनिन्छ नि, उसले केही पनि चाल पाउँदैन। एउटा साह्रै राम्रो परिवारको केटी पनि साह्रै खत्तम मान्छेसँग फँसिरहेको देख्छौँ हामी, कहानीमा मात्र होइन, यथार्थमै पनि हो। एकदम त्यो केटाको स्ट्यान्डर्ड भनौँ या केटीको स्ट्यान्डर्ड भनौँ, एउटाको यस्तो छ अर्कोको यस्तो छ, तर उनीहरू बाबुआमालाई छोड्न तयार, अझ मार्न तयार हुन्छ, लुट्न तयार हुन्छ। कतिपय केसमा त घरका सबै परिवारलाई मारेर पनि आइदिएको केसहरू हुन्छ, किनकि बाधा बाबुआमा भएर। किन भएको त्यो? प्रेमले हो? न न न, it is hypnotism. त्यहाँ आँखामा आँखा लामो जुदायो भने 3 मिनटभन्दा बढी त्यसको दुईवटा मात्रै सन्देश जान्छ, या त म लड्न चाहन्छु तिमीसँग। हेर्नुहोस्, त्यो झगडा गर्ने मान्छे पनि यसरी हेर्छ, त्यो झगडा गर्नु अगाडि पनि मान्छेले चाहिँ आँखामा आँखा जुदाउँछ। यो मान्छेमा मात्र होइन, त्यो चिम्पान्जीमा पनि, गुरिल्लाहरूमा पनि। अमेरिकाको एउटा जूमा त्यहाँ सिसाबाट गुरिल्ला हेर्न पाइने, गुरिल्ला जीवनमा पहिलोचोटि हेरेको एकदम क्वाक क्वाक हुन्छ, यसरी मिल गएर टुवा परेर आँखामा आँखा जुदाएर हेरेँ उसलाई, एकछिन चाहिँ हेरिरह्यो। त्यसपछि त्यो बुरुको उफ्रेर सिसामा ड्याङ्ग हानिदियो। यदि सिसा फुटेको भए यो प्रवचन हुँदैन थियो। म 50 किलो 300 किलोको गुरिल्ला, हेर्नुहोस् है, अद्भुत कुरा। त्यो गुरिल्लाबाट नै हामी हाम्रै जात हो नि त्यो चिम्पान्जी, गुरिल्ला आदि इत्यादि होइन। त्यो लेभल हाम्रो पनि छ कि हामीले पनि कोहीसँग झगडा गर्नु पर्यो भने अहिले पनि आँखामा आँखा हेर्छौँ कि यसरी झगडा गर्छौँ, झगडा गर्ने यसरी नै हेरेर कान देखा हो। यो आँखामा आँखा जुदाउनुको दुईवटा सन्देश जहाँ प्रक्षेपण हुन्छ, किनकि आँखाबाट एनर्जी पनि गइरहेको हुन्छ, हिप्नोटिक एनर्जी। त्यो एनर्जीकै कारणले गर्दा या त अगाडिको मान्छेलाई च्यालेन्ज पुग्छ, या त अगाडिको मान्छे लट्ठ, दुई मध्ये एउटा, सामान्य हुँदैन त्यो अवस्था। त्यसकारण यो ठगिनु, प्रेममा पर्नु त्यो जम्मै चाहिँ किन भयो त भन्नाले आँखा जुदाएको कारण। ल आँखा नजुदाइकन प्रेम गरेर हेर्नु सम्भवै हुँदैन। जसरी डिप्रेसन भएका मान्छेहरूको एउटा समस्या हुन्छ, तपाईँहरू मध्ये कसैलाई भएको होला, हेर्नुहोस्, त्यो डिप्रेसन भएपछि मान्छेले आँखामा आँखा जुदाएर कुरै गर्नु सक्छ, तल तल हेरेर कुरा गर्छ, एउटा त कुरै कम गर्छ डिप्रेसनवाला। डिप्रेस भइरहेपछि हामीले आँखामा आँखा जुदाउँदैन, अनि आँखामा आँखा नजुदाएपछि त्यो मान्छेको कुरा सुन्नै सक्दैन, याद राख्नुहोस् त्यो कुरा। त्यसकारण तपाईँलाई फसाउने मान्छेले पोजिटिभ रूपमा होस् या नेगेटिभ रूपमा होस्, दुवै हुनसक्छ है, त्यसले प्रयोग गर्ने हतियार मध्ये एउटा हतियार के त भन्नाले आँखामा आँखा जुदाउनु। त्यसकारण कोही पनि मान्छेसँग कुरा गर्दा तपाईँ 3 मिनटभन्दा बढी आँखा जुदाउनु हुँदैन। त्यसको अर्थ के लाग्छ, यदि लामै जुदायो भने चाहिँ के फाइट गर्नुपर्छ, प्रेम गर्नुपर्छ। कतिपय केसमा कस्तो हुन्छ हेर्नुहोस्, घर परिवारमा दाइ दाइ भाउजू भाउजू भनेर आउँछन् केटाहरू केटीहरू पनि होइन, तर हाम्रो समाजमा हामीले सुन्नमा आउँछ नि त केटी सल्कियो केटा पनि सल्किन्छ। किन सल्किन्छ त भन्नाले त्यो आँखामा आँखा धेरै हेरिदिन्छ, यो जान्दैन सुरुमा, यसरी आयो दाइको साथी भाइको साथी लोग्नेको साथी है, अनि भाउजू भाउजू भन्दै यस्तै हेर्दै यस्तै यस्तै यस्तै, पछि त भाउजू त पाउजू हुन्छ, बज्न थाल्छ भाउजू त। अब त्यहाँ त्यसले केही सिकेको हुँदैन, जानेको हुँदैन, तर त्यो प्रकृति नियम, त्यो प्रकृतिको नियम। त्यसकारण यदि कोही पनि मान्छे तपाईँलाई बिगार्छ भने हिप्नोटिस्ट, दुनियाँको सबभन्दा पावरफुल हिप्नोटिस्ट आए पनि त्यो हिप्नोटिस्टले प्रयोग गर्ने के, म आफै पनि चाहिँ हिप्नोटिजमको विद्यार्थी हुँ, हामीले पनि बेला बेला प्रयोग गर्छौँ है। हिप्नोटिस्टले चाहिँ गर्ने चाहिँ सबभन्दा ठुलो कुरा नै के हुन्छ त भन्नाले एउटा कुरा त आँखाको प्रयोग गर्ने हो। आँखा नहेरिदिनुहोस् तपाईँले, सकेको कुरा। कोही मान्छे अगाडि आएर चाहिँ तपाईँसँग कुरा गर्यो, तपाईँलाई आँखा अलिकति मात्रै हेर्ने, पिलिक्क हेर्ने, फेरि दायाँ बायाँ हेर्ने, पिलिक्क हेर्ने, त्यसो गर्यो भने उसले मरिने तपाईँलाई केही पनि गर्न सक्दैन। The first thing clear. अब ट्राई गरेर हेर्नुहोस्, इभन तपाईँलाई सबभन्दा मनपर्ने मान्छेसँग पनि ट्राई गर्न सकिन्छ। उसको आँखामा नहेरिकन कुरा गर्यो भने तपाईँ कुरै मिल्दैन, खिन्न हुन्छ, दुईजना दुईतिर जान्छ, राइट? तर आँखामा हेरिरह्यो भने त्यो शत्रुलाई पनि हेऱ्यो भने के फाइट हुन्छ कि प्रेम हुन्छ। ट्राई गर्नुहोस्। जो जो मान्छे मन पर्दैन त्यो मान्छेलाई हेर्ने ट्राई गर्नुहोस्। गाह्रो यसरी चाहिँ अब मन नपऱ्यो भने यसरी ठिकै छ नि त दाइ। त्यसकारण यदि मान्छेलाई भगाउनु छ भने चाहिँ, कोही मान्छेलाई भगाउनु छ भने केही पनि गर्नु पर्दैन। कोही मान्छे तपाईँसँग कुरा लिएर आउँछ, उसलाई मन परेन, त्यहाँ नचाहिने कुरा गरिरहेको छ, वाहियात कुरा गरिरहेको छ भने उसलाई भगाउनु सजिलो छ। उसले कुरा गरिरहँदा उसको आँखामा हेर्दैन, अँ ठिक छ, ए ए त्यसो पो, अनि 2 मिनटभन्दा बढी कुरै सुनाउनु सक्दैन उसले। ट्राई गर्नुहोस्। उसले तल हेरी कि तपाईँले कुरा सुनाउने जाँगरै चल्दै कसरी बिगार्ने ल तपाईँलाई भन्नुहोस् मलाई। यो सूत्र त प्रयोगै गर्नुहोस्। यदि कसैलाई तपाईँले प्रेममा ल्याउनु छ, अब शत्रुहरूलाई मित्र बनाउनु छ भने केही गर्नु पर्दैन, हेर्नु। अनि भगाउनु छ भने केही गर्नु पर्दैन, नहेर्नु, सिम्पल कुरा। कुरा गर्दाखेरि दायाँ हेर्नु बायाँ हेर्नु, सक्यो कुरा। अनि त्यसकारण हाम्रो समाजमा जो बिगार चाहिँ आदि त्यो कुरा आउँछ नि, नम्बर 1 के त भन्नाले हेराइ, बी केयरफुल। यदि कोही मान्छेप्रति शङ्का लाग्छ तपाईँलाई, यो मान्छेले मेरो भलो गर्दैन भन्ने शङ्का लाग्छ भने उसलाई हेर्ने काम गर्नु। उसलाई हेरे कि मोर चान्सेस उसले तपाईँलाई चाहिँ विभिन्न किसिमबाट प्रभाव पार्छ, त्यो नेगेटिभ पोजिटिभ के होस्। अब नम्बर 2, आँखा मात्र होइन, आवाज, अटो सजेसन है। अनि अटो सजेसन भनेको यस्तो पावरफुल चिज हुन्छ जुन हामीले सजेस्ट गर्छौँ, त्यो सजेस्ट गरेपछि केमिस्ट्री चेन्ज हुन्छ ब्रेनको, अनि त्यसले रियालिटी क्रिएट गर्छ। उदाहरणको लागि एउटा राम्रो डक्टरले तपाईँलाई आएर ल भाइ तपाईँको रिपोर्ट सबै हेरेँ, अब तपाईँको रोग त निको होला जस्तो लाग्दैन, तपाईँको आयु चाहिँ अब 2 वर्ष मात्रै होला म्याक्सिमम् भनिदियो भने तपाईँलाई यति प्रभाव पर्छ, यद्यपि उसले झुटै बोले पनि अनि बिस्तारै यहाँ दुख्न थाल्छ, त्यहाँ दुख्न थाल्छ, अनि अब 2 वर्षभन्दा बाँच्दैन भन्ने फिलिङ आउन थाल्छ, निद्रा उड्न थाल्छ, बिस्तारै बिस्तारै चाहिँ त्यो 2-3 वर्षको हाराहारीमा मरिदिन्छ मान्छे। त्यसलाई चाहिँ त्यो सजेसन, अनि त्यो डक्टरले तपाईँलाई 2 वर्षमा मर्छ भनेकोले मर्ने होइन, तपाईँले उसको कुरामाथि विश्वास गर्यो। The biggest problem is again, अरूको कुरा यदि तपाईँले विश्वास गर्नुभयो भने त्यसले काम गर्छ गर्छ गर्छ। अब विश्वास त उसले विश्वास दिलाउन सक्दैन, विश्वास त आफूले गर्ने हो। यसले यो मान्छेले मलाई बिगार्छ बिगार्छ भने तपाईँको विश्वास छ नि, यो विश्वास छ भने तपाईँ सिक्यो। It is not because of them, it is because of your. तपाईँले विश्वास गर्नुभयो, त्यो विश्वासले तपाईँको केमिकल चेन्ज हुन्छ, अनि त्यो केमिकल चेन्जले तपाईँलाई बिस्तार बिस्तारै समस्या ल्याउँछ। एकजना मनोवैज्ञानिकले वर्ड पावरलाई चाहिँ बुझाउनको लागि आफ्नो क्लासमा एउटा बोतल लिएर आयो, अनि बन्द बोतल थियो सिसाको, त्यो सिसाको बोतल उनले के भने आफ्ना विद्यार्थीहरूलाई, हेर्नुहोस् म यो बोतल खोल्न गइरहेको छु, तर यसभित्र पोइजनस ग्यास छ, मर्ने खालको त होइन यो, किनकि त्यो एक्सपेरिमेन्ट त गर्न एलाउ छैन हामीलाई। यो ग्यास खोलेपछि यो ग्यास देखिँदैन, यसको बास्ना पनि हुँदैन, देख्दा पनि देखिँदैन, तर यो खोलेपछि सर्र यहाँ फैलिन्छ, त्यो आँखाले देखिँदैन, बास्ना पनि छैन यसको। तर यसपछि तपाईँहरूमध्ये चाहिँ धेरैलाई चाहिँ खोकी लाग्न सक्छ, कतिलाई चाहिँ पेटमा चाहिँ समाउन सक्छ, कोही कोही म्याक्सिमम भयो भने मुर्छा हुन्छ। एउटा एक्सपेरिमेन्ट गरौँ, विद्यार्थीहरू त एक्सपेरिमेन्ट गर्नको लागि तयार हुन्छ, गरौँ सर, गरौँ सर भन्छ, सरले रेडी भन्छ, सबै तयार भएर बस्छ, टक्क लाएर चाहिँ चट्ट चाहिँ बिर्को खोल्न साथ चाहिँ आधी जतिले चाहिँ त्यहाँ खोक्न थाल्छ, ख्वाक ख्वाक खुक खुक ख्वाक ख्वाक खुक खुक ख्वाक खुक ख्वाक खुक ख्वाक खुक खुक हुन थाल्छ एकदमै। कोही कोही चाहिँ त्यो छटपट हुन थाल्छ, कोही एकजना त बेहोस पनि भयो। त्यो सबै अनि ती सबै कुरालाई मध्यनजर राखेर अनि प्रोफेसरले के भन्छन् भन्नाले, हेर्नुहोस् भाइहरू, यही हो साइकोलोजी भनेको। यो ग्यासमा यसभित्र केही पनि छैन, यो तिम्रो विचार हो। यो चाहिँ लडेको मुर्छा भयो नि, यो विचारको कारणले गर्दा, यो छटपट भयो उसकै विचारको कारणले, यसलाई चाहिँ तपाईँहरूमध्ये आधीलाई खोकिया यसकै विचारको कारणले। अनि केही नभएकाहरू जुन छन् नि, उनीहरूलाई किन केही भएन भन्नाले उनीहरूले चाहिँ शङ्का गरेर बसेको थियो क्या त्यहाँ, यो बास्ना पनि नआउने है, अनि चाहिँ यो धुवाँ पनि ननिस्कने, यस्तो पनि कुनै ग्यास होला भनेर शङ्का गरेकाहरूलाई केही पनि भएन क्या, क्वेसन गरेकाहरूलाई केही पनि भएन। त्यसकारण तपाईँ बर्बाद हुने कारण चाहिँ अरू होइन, this is your suggestion, आफ्नै सजेसन राइट। यो मान्छेले मलाई चाहिँ सिद्ध्याउँछ सिद्ध्याउँछ भन्ने विचार आउन साथ त्यो मान्छेले नसिद्ध्या पनि तपाईँ सिद्धिन्छ, काफी हुन्छ। कति शङ्का लाग्छ नि, उसले तपाईँलाई पीडा दिइरहेको हुन्छ, दर्द दिइरहेको हुन्छ, दुई चारजनालाई उसले सिद्ध्याइदिएको भन्ने कहानी सुनिरहेको हुन्छ, त्यस्तो मान्छेको अगाडि पढ्दा म पनि पढ्छु कि क्या हो। यसलाई नोसिबो इफेक्ट भनिन्छ साइकोलोजीमा। प्लेसिबो इफेक्ट पनि शब्द छ। प्लेसिबो इफेक्ट भनेको पोजिटिभ इफेक्ट पर्दा, नेगेटिभ पर्यो भने त्यसलाई नोसिबो इफेक्ट भनिन्छ। त्यसकारण अरू मान्छेले दुनियाँमा मलाई बिगार्नु भनेको प्रयास त उनीहरूले गर्छ, त्यो त शङ्कै छैन, तर उनीहरूको प्रयासले मात्र पुग्दैन क्या। उनीहरूको प्रयास 50% हुन्छ, 50% मेरो प्रयास हुन्छ। जस्तै तपाईँलाई कोही मान्छेले बिगार्छ भन्ने अथवा यसले मलाई चाहिँ केही गर्छ कि भन्ने लाग्छ नि, यो लाग्ने जुन विचार हो उसमाथि भरोसा भयो भने, जस्तै एउटा मान्छे आएर चाहिँ ल तिम्रो आयु धेरै छैन भनेर एउटा चाहिँ फन्टुस मान्छेले भनिदियो भने तपाईँ हाँस्नुहुन्छ कि चाहिँ डराउनुहुन्छ? फन्टुसले, कामै नलाग्ने मान्छेले ए त मर्छस् भन्यो भने हाँस्नुहुन्छ कि बौलाले आएर भनिदियो, ल बौलाले तेरो आयु छैन मैले देखिसकेको छु, त 2 वर्षमा खात्ताम भन्यो भने तपाईँ चाहिँ डराउनुहुन्छ कि हाँस्नुहुन्छ? हाँसिन्छ। अब त्यही ठाउँमा एउटा ज्योतिषी, तपाईँले नेपालको टप मानिने 3-4वटा गोल्ड मेडल लिइसकेको ज्योतिषीले चिनो हेरेर हात वल्टाइ पल्टाइ, भाइ उमेर त कम छ, अब के होला, केही गर्नु पर्दैन, तपाईँ आधा त्यहीँबाट मर्नु। उसले भनेको कारणले होइन, तपाईँले ती कुरामाथि विश्वास गर्नु। भनेरै मर्ने हो भने त त्यो चाहिँ झिङ्गाको श्रापले डिङ्गा कहाँ मर्छ? झिङ्गाले डिङ्गा मार्दैन, याद राख्नु। तपाईँ डिङ्गा हो, अरू झिङ्गा हुन्। तपाईँको हो डिङ्गा, अरू झिङ्गा। यो झिङ्गाले डिङ्गालाई मार्न सक्दैन, तब मात्रै झिङ्गाले डिङ्गालाई मार्छ जब चाहिँ डिङ्गा मर्नको लागि तयार हुन्छ। त्यो कसरी मर्नको लागि तयार हुन्छ भने उसले विचार क्रिएट गर्छ, निर्माण गर्छ। उसले के विचार निर्माण गर्छ त भने यो त नामी ज्योतिषी, यसले भनेको त होला होला, यो उसले भनेको कारणले होइन कि आफूले भनेको होइन, यो यसले त मलाई। आँखाको कुरा नम्बर 1, हिप्नोसिसमा चाहिँ युज हुने शब्दको कुरा, अनि ध्वनिको कुरा तेस्रो कुरा, आवाजको फ्रिक्वेन्सी हुन्छ। जसरी चाहिँ है साला ए भन्ना साथै थर्किन्छ नि, कसलाई भनेकै चाहिँदैन, आफै थर्किन्छ क्या, आवाजको फ्रिक्वेन्सी। अनि यसैलाई है साला, यसले केही फरक पार्छ? एउटा केटीले केटालाई प्रेम गर्दा हजुरलाई त म मारिदिन्छु हजुरलाई भन्यो भने त्यो डराउँछ कि खुसी हुन्छ? भन्नेको त मारिदिन्छु भनेको होइन। अब त्यही केटीले म हजुरलाई प्यार गर्छु भन्यो भने खुसी हुन्छ कि डर लाग्छ? त्यसकारण त्यो शब्दमा वजन हुँदैन क्या, कम हुन्छ शब्दमा वजन। वजन केमा हुन्छ? ध्वनिमा, ध्वनि तरङ्गमा। तपाईँले कसरी भन्नुहुन्छ त्यो कुरा? It depends. त्यसकारण त्यो हिप्नोटिस्टहरूले अटो सजेसन दिँदा भोइस युज गर्दाखेरि कि सफ्ट भोइस युज गर्छ, एकदम सफ्टमा लगेर एकदमै रिफाइन्ड भोइसमा हिप्नोटाइज गरिदिन्छ, कि एकदम कमान्डिङ, त्यो कमान्डिङ भोइसले पनि काम गर्छ, रिफाइनले पनि काम गर्छ, सामान्य भोइसले काम गर्दैन। त्यस कारण त्यो प्रेममा पर्दाखेरि मान्छेको भोइस सामान्य हुँदैन। उसले के भन्छ, माइक छैन कि माइक भएको भए अझ राम्रो सुनिन्छ, हेर सुन्नुहोस् त, I love you भन्दैन उसले, I love you darling, I love you the way you are, म तिमीलाई भित्रैदेखि माया गर्छु। अब कसैले तपाईँलाई म तिमीलाई भित्रैदेखि माया गर्छु भन्यो भने गाह्रो हुन्छ कि सजिलो हुन्छ? त्यहाँ त उसले साँच्चै माया गर्दा त उसले के हुन्छ, म तिमीलाई हृदयदेखि माया गर्छु, बुझिस् बाबु। हो, यहाँ शब्द होइन, ध्वनिले प्रभाव पारिरहेको हुन्छ। त्यसकारण ध्वनि अनि शब्दै पनि केही शब्द केही ध्वनि अनि आँखाको जुदाई, यी कुराहरू युज गर्छन् यिनीहरूले।
अब त्यसमा तपाईँ सतर्क भयो भने केही पनि गर्न सक्दैन। हेर्नुहोस् है, केही पनि गर्न सक्दैन। त्यसकारण कसैले तपाईँलाई गाली गर्दाखेरि, पीडा दिँदाखेरि हाम्रो पोजिसन के हुन्छ त भन्नाले अगाडिको मान्छेले गाली गरिरहन्छ नि, कहिलेकाहीँ गाली गरिरहँदा हामी झोक्राएर बस्छौँ यसरी यसरी, गाली सुनेपछि यसरी, त्यो अगाडि गाली खाइरहेछु मैले क्या, आँखामा आँखा पनि जुदाउँदैन, म यसरी यसरी चल्न थाल्छु त्यो गाली खाइरहेको कारणले गर्दा। हो, अब मलाई के लाग्छ भने यो मोराले चाहिँ गाली गरेर म दुखी होइन, म मेरो बडी ल्याङ्ग्वेजले मलाई दुखी बनाइदिन्छ। ल अब अर्को मान्छे, अगाडिको मान्छेले तपाईँलाई दुःख दिने गाली गर्न आयो होइन, टाटाटाटा गाली गर्छन्, तपाईँले बडी ल्याङ्ग्वेज चेन्ज गर्नुहोस्, ल गाली गर, 1 2 3 सुरु। ल यो पोजिसनमा बसेर गाली खानु एउटै गाली लाग्छ, गाली यहाँबाट जान्छ यहाँबाट जान्छ। तर तपाईँले अरूको गाली खानु पऱ्यो भने बिस्तारै चाहिँ यसो राइट र रङ। त्यसकारण त्यो अगाडिको मान्छेले तपाईँलाई पीडा दिएको होइन, तपाईँको शरीरले पीडा दिएको, that's your body language. त्यसरी यो कुरा बुझ्नुहोस्, दुनियाँमा तपाईँको अनुमति बिना कोही पनि मान्छेले कसैलाई दुःख दिन सक्दैन, किनकि तपाईँको अनुमति बिना कोही पनि मान्छेले तपाईँलाई सुख पनि दिन सक्दैन। फाइनल तपाईँ। त्यसकारण अरूले दुःख दियो, अरूले पीडा दियो, अरूले बिगार्यो, त्यसको लागि मैले भूमिका तयार गरेको हो। किनकि कुनै पनि समस्या निर्माण हुनलाई 50% अरूको, 50% आफू चाहिन्छ, चाहिन्छ, चाहिन्छ। उसको पनि हो, बिगार्ने मान्छेले बिगार्नै आएको हुन्छ तपाईँलाई, तर उसको हात कति? 50% मात्र। एक हातले ताली बज्छ, बज्दैन, बजाउन सकिन्छ? सकिँदैन। एक हातले ताली नबजे जस्तै एउटा मान्छेले अर्को मान्छेलाई बिगार्न सक्दैन, सपार्न पनि सक्दैन। कुनै पनि मान्छेले कसैलाई चाहिँ एउटा मान्छेले बिगार्न सक्दैन, सपार्न पनि सक्दैन, बिग्रिन सक्दैन, दुवैको लागि दुई हात।